नमस्ते साथीहरू, स्वागत छ नेपाली बक्स अफिस कलेक्सन च्यानलमा। साथीहरू, आज मैले तपाईहरुलाई box office collection of Kollywood लिएर आएको छु। यो भिडियोमा तपाईहरुलाई कुन कुन मुभीले अहिलेसम्म फुल कलेक्सन गरेको र अहिले कुन मुभी रिलिज भएको छ र त्यसको कलेक्सन साथै कुन मुभी हिट र कुन मुभी फ्लप भनेर बताउनेछु। So let's begin. Ghanshyam लामिछानेद्वारा निर्मित चलचित्र पञ्चबाजामा सौगात मल्ल, जस्मिन श्रेष्ठ, कर्म शाक्य, सृजना सुब्बा र बुद्धि तामाङ मुख्य रोलमा देख्न सकिन्छ। यसले पहिलो दिनमा 40 लाखबाट ओपनिङ गर्दै दोस्रो दिनमा 45.5 लाख, त्यस्तै तेस्रो दिनमा 15 लाख, चौथो दिनमा 11 लाख र पाँचौँ दिनमा 10.5 लाख गरेर छैटौँ दिनमा 9 लाख, सातौँ दिनमा 25 लाख गरेर पहिलो हप्तामा 1.5 करोड जति कमाएको छ। यो एकदमै राम्रो कलेक्सन मानिन्छ। यो फिल्म दोस्रो हप्तामा कलेक्सन गरिरहेको छ र डाइरेक्टर सुन्दर पौडेलद्वारा निर्मित क्रिज चलचित्रमा अनमोल केसी, अदिति बुढाथोकी तथा अनुप विक्रम शाही मुख्य रोलमा देख्न सकिन्छ। माघ 26 गतेबाट यो फिल्म रिलिज भई अहिले यो फिल्म चौथो हप्तामा प्रवेश गर्न सफल भएको छ। यसले तेस्रो हप्तासम्म आएर 8 करोड जतिको व्यापार गरेको छ, जुन एकदमै राम्रो मान्न सकिन्छ र यो फिल्म सुपरहिट भन्न सकिन्छ। साथीहरू, तपाईहरुले यो फिल्म हेर्नुभएको छ कि छैन, कृपया तल कमेन्ट बक्समा प्रतिक्रिया गर्नुहोला। साथीहरू, यो भिडियो मन परेमा लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।